सिन्धुपाल्चोक जिल्लामा अवस्थित धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाले भरिपूर्ण पाँच-पोखरी हिन्दू तथा बौद्ध धर्मावलम्बीको धार्मिक तथा सांस्कृतिक सङ्गमस्थल हो।
स्पेसली यो चाहिँ महादेवको वासस्थान भनेर चाहिँ यसलाई भन्ने गरिन्छ किंवदन्ती अनुसार। र यो चाहिँ हिन्दू र बुद्धिस्ट धर्मावलम्बीहरूको चाहिँ एउटा विश्वासको केन्द्रको रूपमा यसलाई मानिन्छ। प्राचीन समयमा एउटा सिकारीले चाहिँ महादेवको परिवार त्यस क्षेत्रमा चाहिँ धानको खेती गर्ने अवस्थामा उहाँहरू चाहिँ सो अवस्थामा चाहिँ त्यो ठाउँमा पत्ता लागेको भन्ने कुरा चाहिँ एउटा विश्वासको कुरा गरिन्छ।
समुद्री सतहबाट लगभग 4100 मिटर उचाइमा अवस्थित पाँच-पोखरीको पवित्रता, सांस्कृतिक परम्परा र प्राकृतिक सौन्दर्यले यसलाई पर्यटकहरूको आकर्षणको केन्द्र बनाएको छ। पाँच-पोखरी सिन्धुपाल्चोक जिल्लाको पाँच-पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 3 मा अवस्थित छ। यो स्थान जुगल हिमालको काखमा इन्द्रावती नदीको उद्गम स्थलमा रहेको छ।
एउटा प्राकृतिक हिसाबले पनि एकदमै सौन्दर्य भएको र ऐतिहासिक र धार्मिक हिसाबले एकदमै महत्त्व छ यो। पर्यटकीय हिसाबले भन्नुपर्दा काठमाडौँ राजधानीबाट सबैभन्दा नजिकको जुगल रेन्ज अन्तर्गत चाहिँ हाम्रो यो गाङछुम्बो हिमाल पर्दछ। र राजधानीबाट जम्मा यो पाँच पोखरीको यो 3 नम्बर वडामा पर्छ पाँच-पोखरी। बस अन्तिमसम्म आउने स्थान भनेको जम्मा लगभग 75 किलोमिटर मात्र हो। र यहाँदेखि तपाईँहरू 15 किलोमिटर हिँड्नु भएपछि पछाडि पाँच-पोखरी पुग्न सकिन्छ। समुद्र सतहदेखि 4200 मिटर हाइटमा रहेको यो पाँच-पोखरी पाँचवटा पोखरीहरू चाहिँ एउटा भरिएको छ र इन्द्रावती नदीको चाहिँ उद्गम स्थल पनि हो पाँच-पोखरी। त्यसो भएको हुनाले राजधानीबाट पनि नजिक पनि पर्ने भएको हिसाबले धार्मिक हिसाबले ऐतिहासिक हिसाबले यो एकदम महत्त्व बोकेको स्थल हो। र पाँच पोखरीबाट चाहिँ अर्को हामीले पछाडिको रसुवा जिल्लामा पर्ने लाङटाङ क्षेत्र पनि जान सकिन्छ र नेपालको एउटा साहसिक पासको रूपमा चिनिन्छ तिलमान पास, त्यो क्षेत्रमा पनि यो पाँच-पोखरी हुँदै हामी जान सक्छौँ। र जुगल रेन्जमा पर्ने अन्य थुप्रै हिमालहरू चढ्नको निमित्त पनि पाँच-पोखरी हुँदै यता लिङ्सिङ भ्याली, यता ड्रागन गुफा लगायत आमायाङ्री यसलाई सर्किटको रूपमा चाहिँ पाँच पोखरीबाट पनि धेरै ठाउँमा जान सक्ने भएको हिसाबले पाँच-पोखरी चाहिँ एउटा मुख्य एउटा मध्यम बिन्दु भनौँ, त्यसको रूपमा लिन सकिन्छ।
यहाँको वातावरण चिसो र शान्त छ, जसले आगन्तुकलाई शान्तिको अनुभव गराउँछ।
पाहुनाले चाहिँ के कसरी आउनुपर्छ भन्दाखेरि त्यस्तै अब कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाखसम्म चाहिँ के अरे लुगा चाहिँ एकदम न्यानो लाएर आउने। अनि अलि अब हिमाली भेगमा अब हिउँ नै परे पनि अब यति चाहिँ म सक्छु भन्ने हिसाबमा आउनुपर्छ। अनि टोपीहरू पनि न्यानो लाएर आउने। अब बर्खाको महिनामा चाहिँ अब अलिक पानी परेर ढिलो भए पनि चिसो त हुन्छ, तर हल्काको चिसो मात्र हो, धेरै भित्रै मुटुमै छुने चिसो हुँदैन। अनि माघ, पुस, फागुन, चैतसम्म चाहिँ अनि मुटुमै छुने चिसो हुन्छ। पानी पनि पुरा जमेर पुरा तताएर अनि टोइलेटमा पनि तातो पानी हाल्नुपर्छ, पाहुनाले नै तातो पानी खुवाउनुपर्छ, भाँडाकुँडा धुँदा नि तातै पानी तताउनुपर्छ। यहाँको मान्छेले नि अलिक कष्टै छ हुनु त अब, किनभने पाहुना अब सबै बिरामी हुन्छ भनेर छैन, ग्रुपमा 6-7 जनाको ग्रुप छ भने अब एउटा दुइटा चाहिँ अलि अक्सिजन नपुग्ने हुँदो रहेछ। अनि त्यो चाहिँ कहाँदेखि लाग्छ अक्सिजन नपुग्ने चाहिँ भन्दाखेरि नसमपाटी भन्ने छ है, ठ्याक्क नसमपाटी पुगेपछि चाहिँ अनि त्यो अलिक कमी कमजोरी मान्छे अलिक कमजोरी छ भने त्यहाँदेखि लेक लाग्नु थाल्छ। अनि लेक लागेपछि चाहिँ अलिक बमिरो होला जस्तो, अनि खाना नरुच्ने, अनि टाउको च्याप्ने, जिउ भारी भएर आउने हो। त्यस्तो अलिक केही त्यति राम्रोसँग केही थाहा नहुने, क्लियर नहुने, अलिकति मान्छे दुब्बो भएको जस्तो हुन्छ, बेहोस जस्तो टाइपको।
पर्यटकहरूले यस ठाउँमा आउँदाखेरि सबभन्दा अब 4200 मिटर हाइटमा जानु पर्दाखेरि चाहिँ स्पेसली उहाँहरूले भन्न सकिँदैन, अब लेकको ठाउँ जाँदाखेरि कुनै बेला एक्कासी मान्छेलाई वातावरण चाहिँ प्रतिकूल पनि बन्ने हुँदो रहेछ कहिलेकाहीँ। त्यसो हुँदा चाहिँ उहाँहरूले नर्मल्ली अब टाउको दुख्ने त्यस्तो औषधिहरू चाहिँ उहाँले साथमा बोक्नुभएको एकदम राम्रो। त्यस पछाडि चाहिँ बिचबिचमा उहाँहरूले थोरै अब इनर्जी टाइपको ड्राई फ्रुटहरू त्यो गर्नुभयो एकदम बेस्ट हुन्छ। र यो माथि चाहिँ नोसमपाटीभन्दा माथि पाँच-पोखरी पुग्ने ठाउँमा चाहिँ यो हिउँद अवस्थामा चाहिँ हिउँदको समयमा पानीको समस्या हुन्छ। त्यो ठाउँमा चाहिँ उहाँहरूले पानी बोक्ने बोतलहरू सँगै लिएर जानुपर्छ, त्यो चाहिँ एकदमै पूर्व तयारी नै चाहिने हुन्छ।
त्यसो गर्यो भने बाँकी त्यस्तो समस्या छैन।
पाँच-पोखरी हिन्दू र बौद्ध धर्मावलम्बीहरूको लागि महत्त्वपूर्ण तीर्थस्थल हो। यहाँको प्रमुख मन्दिर भगवान शिवको मन्दिर हो, जसलाई मनोकामना पूरा गर्ने मन्दिरको रूपमा लिइन्छ। हरेक वर्षको जनै पूर्णिमामा यहाँ मेला लाग्ने गर्दछ।
अब यहाँ पाँच पोखरीमा धेरै जसो मान्छे धेरै चाहिँ असोज र कार्तिकमा आउँछ है। अनि आज वैशाख जेठमा नि धेरै आउँछ। माघतिर त हिउँ पर्छ, अलि गाह्रो नै हुन्छ। फागुनतिर नि हिउँ पर्छ, गाह्रो नै हुन्छ। धेरै जसो सजिलो चाहिँ असोज, कार्तिक, मङ्सिर त्यति हो। अहिले जेठ वैशाख।
मेन चल्ने भने चाहिँ अगाडि चाहिँ जनै पूर्णे है। मेन अब भिडभाडै हुने, अब मान्छे संसारकै मान्छे यो चौरभरि नै थुप्रिने चाहिँ अब यो भदौ पूर्णिमा जनै पूर्णिमा भन्छ नि, त्यतिखेर हो। अरू बेला चाहिँ अनि त्यस्तै अब 15-20 त्यस्तै 30 जना जति चाहिँ जतिखेर आइरहेको हुन्छ। अनि त्यहाँबाट फेरि दसैँ तिहारमा चाहिँ अलिक भिडभाड नै हुन्छ, मान्छे लगभग 300-400 जना जति आउनु सक्छ त्यतिखेर चाहिँ।
हामीले पहिलो अवस्थामा पाँच-पोखरी धेरै ठाउँमा अलिकति जति चिन्नुपर्ने थियो त्यो अवस्थामा चिनिएको थिएन र हामीले जब सङ्घीयताको पहिलो अभ्यासमा पहिलो चरणको निर्वाचन पश्चात चाहिँ स्थानीय सरकारले हामीले पहिलो आवश्यकता भनेको यहाँ पर्यटन भित्राउनु ठुलो आवश्यकता थियो। त्यो बेला हामीले अलिकति प्रचारात्मक कार्यक्रमहरू गऱ्यौँ। तत्पश्चात चाहिँ अहिले जुन अघिल्लो कार्यकालमा चाहिँ नेपाल सरकारले मनाउन खोजेको भिजिट 2020मा चाहिँ हामीले पाँच पोखरीलाई नेपालको 100वटा न्यू डेस्टिनेसनभित्रमा चाहिँ हामीले 16औँ स्थानमा चाहिँ यसलाई छनौटमा पार्न पनि सफल भयौँ। त्यस पछाडि चाहिँ नेपालभित्रका धेरै ठाउँहरूबाट चाहिँ यहाँ धेरै मान्छेहरू पर्यटकहरू आउन थाले। त्यति मात्र होइन, देश विदेशका मान्छेहरू पनि आउन थाले र अहिले पनि नेपालका चाहिँ एकदमै सेलिब्रेटी मान्छेहरू धेरै यहाँ आउने गर्दछन्। र अहिले पाँच-पोखरी कस्तो भएको छ भने सबैको जनजिब्रोमा एकचोटि आफ्नो जीवनकालमा म पाँच-पोखरी चाहिँ जान्छु भन्ने, जब हामी राजधानी पुग्छौँ काठमाडौँतिर, चाहे स्वास्थ्य क्षेत्रमा होस् चाहे बिजनेस क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा जाँदाखेरि सबैको मुखमा पाँच-पोखरी चाहिँ हामी सुन्न पाउँछौँ।
यहाँको धार्मिक आस्था र परम्पराले आगन्तुकलाई आध्यात्मिक शान्ति र सांस्कृतिक अनुभव प्रदान गर्दछ।
बागमती प्रदेशमा थुप्रै पर्यटकीय गन्तव्यहरू छन्। पर्यटकको हिसाबले सिन्धुपाल्चोक पनि निकै प्रसिद्ध स्थलहरू छन्। सिन्धुपाल्चोकमा पनि पाँच-पोखरी थाङपालको वडा नम्बर 3 मा रहेको झन्डै 4100 मिटरको हाइटमा छ हाम्रो पाँच-पोखरी, जो हिन्दूहरूको र बौद्ध धर्मावलम्बीहरूका लागि असाध्यै सबैले चाहिँ नि त्यहाँ पुग्ने गरेको हामी पाउँछौँ। विशेष त जनै पूर्णिमाको दिनमा त्यहाँ असाध्यै ठुलो मेला लाग्ने पनि गर्छ र यो हाम्रो धार्मिक पर्यटकीय हिसाबले निकै प्रसिद्ध स्थल हो। विशेष त हिन्दू धर्मावलम्बीहरू प्रत्येक जनै पूर्णिमाको दिनमा त्यहाँ पुग्ने, नुहाउने र जनै फेर्ने कामहरू गर्छन्। र त्यति मात्रै होइन, पाँच-पोखरी जाँदै गर्दाखेरि तामाङ शेर्पा संस्कृतिको हिसाबले पनि त्यहाँ असाध्यै महत्त्वपूर्ण स्थलको रूपमा हामी लिने गर्छौँ। र यो प्राकृतिक हिसाबले असाध्यै सुन्दर स्थल हो र यो हाम्रो बागमती प्रदेशभित्रको विभिन्न पर्यटकीय गन्तव्यहरूमध्येको एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो।
पाँच पोखरीमा पाँचवटा प्रमुख पोखरीहरू छन्। सूर्यकुण्ड, नागकुण्ड, गणेशकुण्ड, सरस्वती कुण्ड र भैरवकुण्ड पाँच पोखरीका प्रमुख पोखरीहरू हुन्। सूर्यकुण्ड, यो पोखरीलाई सूर्यको प्रतीक मानिन्छ र यहाँको पानी पवित्र मानिन्छ। नागकुण्ड, नागको प्रतीक मानिने यो पोखरीको विशेष धार्मिक महत्त्व छ। गणेशकुण्ड, भगवान गणेशको प्रतीक मानिने यो पोखरीलाई विघ्ननाशक मानिन्छ। सरस्वती कुण्ड, ज्ञान र सङ्गीतको देवी सरस्वतीको प्रतीक मानिने यो पोखरीलाई विद्या र बुद्धिको स्रोत मानिन्छ।
भैरवकुण्ड। भगवान भैरवको प्रतीक मानिने यो पोखरीलाई शक्ति र साहसको स्रोत मानिन्छ। यी पोखरीहरूको धार्मिक र सांस्कृतिक महत्त्वले यस क्षेत्रलाई विशेष बनाएको छ।
पहिलो चरणमा चाहिँ पाँच पोखरीमा ट्रेलहरू राम्रो व्यवस्थित थिएन। हामीले जब चाहिँ निर्वाचित भए पश्चात हामीले पहिलो फोकस चाहिँ पाँच पोखरीमा नै माथि चाहिँ मन्दिर वरपर अलिकति विभिन्न भौतिक निर्माणका व्यवस्थित लाइन बस्ने ठाउँहरू बनायौँ। त्यस पछाडि त्यहाँ चाहिँ स्नान पोखरीहरू बनायौँ हामीले महिला पुरुषलाई, अनि कपडा फेर्ने चाहिँ हामीले छुट्टा छुट्टै बनाएका छौँ। त्यस पश्चात चाहिँ हामीले त्यहाँ केही डस्टबिनका व्यवस्थापना पनि गरेका छौँ भने शौचालयको व्यवस्थापना पनि हामीले गरेका छौँ। र साथमा चाहिँ बिचबिचमा हामीले पर्यटनको लागि चाहिँ एउटा सूचनामूलक त्यस्तो बोर्डहरू निर्माण गरेका छौँ र अझै पनि पुगेको छैन। यस्तै यो वर्ष पनि हाम्रो नियमित कार्यक्रम रहेको छ। यसलाई चाहिँ अलिकति वातावरण मैत्री पनि बनाउने हिसाबले अब चाहिँ हामी ढुङ्गामै लेख्छौँ। त्यसलाई ढुङ्गामा लेखिसकेपछि एकदम त्यो वातावरण मैत्री पनि हुन्छ। यो हिसाबले यस्तो कुराहरूको हामी तयारी गरिरहेछौँ। यस्तै यस्तै कामहरू हामीले गरिरहेका छौँ।
पाँचपोखरीको प्राकृतिक सौन्दर्य अत्यन्त मनमोहक छ। यहाँको हरियाली, हिमाली दृश्य र शान्त वातावरणले पर्यटकलाई आकर्षित गर्दछ। जुगल हिमाल, दोर्जे लाक्पा र लाङटाङ हिमालका दृश्यहरू यहाँबाट देख्न सकिन्छ। यस क्षेत्रको जैविक विविधता र प्राकृतिक सौन्दर्यले गर्दा पर्यटकीय दृष्टिले यस गन्तव्यलाई महत्त्वपूर्ण मानिन्छ।
यो पाँच पोखरी थाङपाल आफैमा सुन्दर ठाउँ, धार्मिक रूपले पनि प्रसिद्ध स्थल भएर पनि यसको व्यापक प्रचार प्रसार हुन सकेन र यसमा चाहिँ यसको बारेमा हामीले पर्यटकहरूसम्म राम्रो सन्देश पुर्याउन नसकेको कारणले हामीले अहिले डकुमेन्ट्री बनाइरहेका छौँ। र यो डकुमेन्ट्रीमा हामीले काठमाडौँदेखि मेलम्ची हुँदै थाङपाल हुँदै चाहिँ नि पाँच पोखरीसम्म पुग्नका लागि चाहिँ नि लाग्ने समय, त्यस्तै गरिकन बाटोको अवस्था, रहनसहन सबै जानकारी होस् भनेर हामीले यो डकुमेन्ट्री निर्माण गरेका छौँ। र यो डकुमेन्ट्री निर्माण पश्चात हामी यसलाई हाम्रो विभिन्न सञ्चार मिडियाहरू मार्फत पनि यसलाई प्रकाशन गर्ने काम गर्नेछौँ र अनि पर्यटकहरूका लागि चाहिँ नि त्यहाँ जानका लागि आह्वान पनि गर्नेछौँ र त्यहाँ जाने पदमार्ग र त्यो थाङपाल जुन पोखरीमा रहेको यो पोखरीलाई व्यवस्थित गर्नका लागि हामी स्थानीय सरकारसँगको साझेदारीमा के गर्न सकिन्छ, हामी विभिन्न प्रवर्धनात्मक कामहरू पनि गर्नेछौँ।
पाँचपोखरी पुग्नका लागि विभिन्न यात्रा मार्गहरू छन्। काठमाडौँ जोरपाटी शिवचोकबाट करिब 6 घण्टाको बस यात्रापछि पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 3 मा अवस्थित छिम्ती पुगिन्छ।
काठमाडौँको गोकर्णेश्वर नगरपालिका जुन 7 नम्बर वडा पर्छ त्यो नारायणटार क्षेत्रमा शिवचोकमा चाहिँ अहिले आमा यमुना बस पार्क छ। त्यसैको यतापट्टि चाहिँ बागमती पुलकै छेउनिर चाहिँ एउटा सुमोको बस पार्क के अरे स्टेसन पनि छ। त्यो दुई ठाउँबाट चाहिँ मजाले बिहान सुपर पनि आउँछ, यहाँ 3टा बस आउँछ, त्यस पछाडि चाहिँ 2टा सुमोहरू आउँछ। उहाँहरू चाहिँ साझा यातायातमा आउने हो भने त्यसरी चाहिँ आउन सक्नुहुन्छ। साँखु हुँदै मेलम्ची हुँदै तिपिनी भएर चाहिँ पाँचपोखरी हामी यो अन्तिम बिन्दु भनेको छिम्तीसम्म चाहिँ उहाँहरू आउन सकिन्छ।
काठमाडौँबाट यहाँसम्म आउनु भएर त्यस पछाडि भोलिपल्ट आरामले पाँच-पोखरी पुग्न सकिन्छ बिच बाटोतिर बस्नु भएर। र कतिपय त अलिकति समय थोरै हुनेहरूले चाहिँ सिधै बाइक हुनेहरूले काठमाडौँबाट बिहान चाँडै आउनु भएर पनि तपाईँको डाइरेक्ट पाँच-पोखरी पुगेको पनि त्यस्तो धेरै रेकर्डहरू पनि छन्। त्यस पछाडि यहाँबाट चाहिँ करिबन 15 किलोमिटर जति चाहिँ उहाँहरू हिँड्नुपर्ने हुन्छ पैदल यात्रीको रूपमा र बिचबिचमा चाहिँ बस्ने ठाउँहरूको व्यवस्थापन छ। पहिलो पहिलोको अवस्थामा चाहिँ अलिकति समस्या थियो, अहिले चाहिँ करिबन 1 घन्टा 1.5 घन्टाको चाहिँ त्यस्तो आसपासमा हामीले जस्तै यहाँदेखि माथि देउराली, देउरालीभन्दा माथि चाहिँ हाम्रो टुप्पी डाँडा, उतापट्टि ताँगु, त्यसपछि माथि गएर चाहिँ हाम्रो ताँगु खर्कभन्दा माथि चाहिँ हाम्रो रातो माटे, त्यसपछि गएर नोसमपाटी गएर चाहिँ सिधै पाँच-पोखरी, त्यस क्षेत्रमा चाहिँ हामीले यस भेगका व्यवसाय साथीहरूले होटल सञ्चालन गरेका छन्। त्यस्तो समस्या छैन।
निजी सवारी भने 1.5 किलोमिटर अगाडि देउराली भन्ने ठाउँसम्म पुग्छ।
सुरुमा अब त्यस्तै अब पाहुना अब कहाँ बस्ने अब हामीले थाहै छैन, फोन पनि लाग्दैन, अब पाँच-पोखरीमा मान्छे भेट्छ भेट्दैन भन्ने टेन्सन चाहिँ छैन, त्यो चाहिँ कुनै बेला छैन। किनभने अब पाहुना आउँदै आउँदैन भने यहाँको मान्छे अब होटल बन्द गरेर तल गाउँतिर जाने। पहिले चाहिँ योभन्दा 6-7 वर्ष अगाडि चाहिँ अनि जुन यो अब भूकम्प आयो नि, अनि भूकम्प पछिदेखि चाहिँ मान्छे चाप चाहिँ अफ सिजनमा नै बढ्यो, तपाईँको अफ सिजनमा नै बढ्यो। अनि किनभने मान्छे कहिल्यै रोक्दैन, त्यही भएर हिउँ चाहिँ 5-6 फेरै भए पनि अहिलेसम्म यसपालि चाहिँ मान्छे चाहिँ रोकेको चाहिँ छैन। अनि होटल चाहिँ खुल्लै हुन्छ।
पाँच-पोखरी पुग्न छिम्तीबाट पैदल यात्रा सुरु हुन्छ।
छिम्तीबाट पाँच पोखरीसम्मको यात्रा करिब 14 किलोमिटर छ। 2 दिनको पैदल यात्रापछि पोखरी पुग्न सकिन्छ। यात्रा मार्गमा हरियाली, खोला, झरना र ग्रामीण जनजीवनको दृश्यावलोकन गर्न सकिन्छ। देउराली, टुप्पी डाँडा, चोकर डाँडा, नोस्यामपाटी लगायतका ठाउँमा खाना र बसोबासको व्यवस्था रहेको छ। बाटोको सबैजसो भागमा ढुङ्गा बिछ्याइएकोले गर्दा पैदल यात्रा सहज बनेको छ।
बागमती प्रदेश सरकारबाट नै बजेट विनियोजन भएको थियो ट्रेल निर्माणको लागि। हामीले चाहिँ त्यत्तिको बाटो बरु गाउँमा छैन, जति माथि जानुहुन्छ त्यति नै राम्रो। माथि चाहिँ हामीले ट्रेलहरू निर्माण गरेका छौँ। अलिकति अप्ठ्यारो हुने ठाउँहरूमा चाहिँ हामीले पर्यटकहरूलाई चाहिँ सहज हुनको लागि ट्रेल, त्यस पछाडि के के ठाउँमा चाहिँ रेलिङहरू पनि छ, तर त्यो रेलिङ चाहिँ अलिक थप पनि गर्नुपर्ने छ। नोस्यामभन्दा माथि चाहिँ अलिकति के के ठाउँमा चाहिँ हल्का जोखिम हिउँ पर्ने बेला त्यो ठाउँमा चाहिँ हामीले ट्रेल निर्माण गर्न सक्यौँ भने यहाँ चाहिँ बाह्रै महिना चाहिँ पर्यटकहरू आनन्दले हिउँ मनपर्नेहरूलाई हिउँदको बेलामा र अरू सिजनमा चाहिँ मनपर्नेहरूलाई चाहिँ जुनसुकै सिजनमा चाहिँ यहाँ यो ठाउँमा बाह्रै महिना चाहिँ आउन सक्ने वातावरण बनाउन सक्ने छ। र अहिले पनि मान्छे लगभग 1-2 महिना मात्र हो नआउने भनेको, तैपनि जान्छन् मान्छे। तर अलिकति हिउँ पर्ने बेला चाहिँ हल्का रिस्क छ भनौँ।
केही भागमा ठाडो उकालोका कारण यात्रा केही कठिन भए तापनि यहाँको प्राकृतिक सौन्दर्य र सांस्कृतिक अनुभवले यात्रालाई अविस्मरणीय बनाउँछ। धार्मिक हिसाबले पनि उत्तिकै प्रख्यात छ।
एकदमै रमाइलो हैन, धार्मिक स्थल पनि हो, घुम्नलाई पनि एकदम छोटो, काठमाडौँबाट नजिक 42 मिटरमा हैन। तपाईँको मजाको 5वटा पोखरी छ।
अनि यो पाँचै पोखरीमा चाहिँ डुब्की चाहिँ खेल्नु मिल्दैन। अनि नुहाउने छुट्टै पानी यो महादेवको अलि मुनितिर पानी छ, कुवा छ, लुगा फेर्ने ठाउँ पनि छ। त्यहाँ चाहिँ अनि आफूले पनि सजिलो भयो, अनि यहाँ प्रकृतिले नि दगा भएन नि। अनि त्यही भएर सुविधा नहुने ठाउँ त छ, तर किनभने पाँचै पोखरीमा चाहिँ डुब्की चाहिँ खेल्नु मिल्दैन। त्यो चाहिँ जो आए पनि सक्दो चाहिँ तपाईँहरू आफै आफ्नो लागि पनि सुरक्षा राख्नु त्यो, किनभने अब देउता अलि रिसायो भने आफूले पनि नराम्रो सामान्य बिग्रिन सक्ने सम्भावना हुन्छ। त्यही भएर हो तपाईँहरूले छुनै नदिने भनेर होइन, या नमिल्ने भएर नचलाएको हो। त्यो चाहिँ यो हिमाली भेग हो। अनि देवी देउताले नि अलि मिल्ने गरी अलि शुद्ध भएर आउनुपर्छ, तपाईँहरू सक्दो चाहिँ शुद्ध भएर आउनुपर्छ। अनि हामी यहाँ बस्ने मान्छेले पनि पाहुना रमाउँछ कि भनेर लसुन पानी पो दिने अनि माछा मासु पो खुवाउने अहिलेसम्म चाहिँ छैन, तैपनि गर्नु मिल्दैन। हामी जसले पनि गर्नु, अब मैले नि गर्नु मिल्दैन, उहाँले नि गर्नु मिल्दैन।
यसको धार्मिक पक्ष खोतल्दै जाने हो भने स्कन्द पुराणको हिमवत खण्डमा पञ्चपोखरी नामको महान तीर्थस्थलको वर्णन छ, जसलाई तीर्थराज प्रयाग र बाणगङ्गा कुरुक्षेत्र समानका तीर्थस्थल भनिएको छ।
अनि शुद्ध पनि भएर आउनुपर्छ, एकदम शक्तिशाली ठाउँ पनि हो यहाँ। अनि त्यही भएर जताभावी फोहोर फाल्नु पनि मिल्दैन। अब यो किनभने तीर्थयात्रा हो, यो हिमाली भेग हो, यो चोखो ठाउँ हो। यो चोखो ठाउँले चाहिँ सफा नराखेर जुठो पार्नु त किन आएको भन्छ कुनै कुनै पाहुनाले त्यस्तो भन्नुहुन्छ। अझ हामीले त त्यति थाहा भयो भने तर हामी पनि तर चोखो चाहिँ चोखै गर्छौँ। त्यति चाहिँ राम्रो हामीले ध्यान दियो भने अनि सबै कुरोलाई राम्रो हुन्छ। यो भन्ने त अब हामी एकजनाको होइन, तपाईँहरू एकजनाको होइन, सबै विश्वभरिको मान्छे यहाँ आउँछ। अनि योले चाहिँ अब फोहोर नगर्ने, एकदम सफा गरिराख्ने। अनि हामी यहाँ बस्ने पनि अब एउटा सूचना चाहिँ दिनुपर्छ यस्तो यो, किनभने अब फोहोरफार जहाँ पाए त्यहाँ फाल्नु मिल्दैन, अनि लसुनहरू मासुहरू खानु मिल्दैन भन्ने चाहिँ, किनभने तपाईँहरू पाहुनाले नराम्रो गरेर होइन, यो प्रकृतिले नै नमिल्ने चिज चाहिँ हामीले त्यति चाहिँ भन्नै पर्ने हुन्छ। जो होटलवालाले नै भन्नुपर्छ त्यति चाहिँ। फेरि पाहुना पो रिसाउँछ कि भनेर कुनै ठाउँमा चाहिँ लसुन पकाएर त्यो गरेर दिनु चाहिँ मिल्दैन यहाँ चाहिँ। पाहुनाले भने त अब किनभने म अहिले भन्छु, पाहुनाले चाहिँ भन्नुपर्दा एक स्वरमै थाहा हुन्छ, हामीले मिल्दैन भनेपछि पाहुनाले केही गर्दैन। अनि मेन कुरा चाहिँ यहाँको मान्छेले बुझेको हुनुपर्छ। भेज मात्र चल्ने हो, अनि बरु पाकेकै दिने, मिठो नभए पनि राम्रो पाकेर दिने होइन, अनि पेट पनि दुख्दैन। यहाँ जति छ त्यो चाहिँ एकदम पाक्ने गरी पाकेर दिने। अनि पाहुना न अलिक खुसी हुँदैन कि भनेर प्याज पो लसुन पो डढ्यो भने त यहाँ त अनि हावाहुरी धेरै लाग्दो रहेछ, एकदम सबैले नराम्रो लाग्छ। अनि यहाँ हावाहुरी लागेपछि त अब न हिमाली भेगमा भनेर अनि पाहुना पनि तर्सिन्छ, पाहुनाले त अब जुठो गरेर हो कि भन्ने थाहा हुँदैन, यहाँको मान्छेलाई थाहा हुन्छ। अनि सबै कुरा चाहिँ अब यहाँको पाँच पोखरीकै स्थानीय यो होटलवालाहरूले एकदम बुझ्नुपर्छ।
पाँच पोखरी क्षेत्रलाई भगवान शिव पार्वती वासस्थानको रूपमा लिइन्छ र पाँचवटा पोखरीलाई उहाँहरूको छोरीको रूपमा लिइँदो रहेछ। दाहिनाबाट नाम पनि क्रमशः जेठी, माहिली, साहिली, काइली र कान्छी पोखरी भनेर राखिएको छ। पाँच पोखरी इन्द्रावती नदीको शिर मुहान हो। भगवानकै पालामा स्वर्गका राजा इन्द्र राजकाजदेखि दिक्क भएर यसै स्थानमा आई तपस्या गर्नुभएको थियो र यस ठाउँमा आइपुगेपछि शान्ति प्राप्त गर्नुभएको थियो भन्ने किंवदन्ती रहेको छ। वास्तवमा अहिले पनि सहरको कोलाहल, भिडभाड, धुलो धुवाबाट शान्ति प्राप्त गर्ने ठाउँ रहेछ पाँच पोखरी। देवराज इन्द्रले तपस्या गरेको ठाउँबाट बग्ने भएको हुनाले इन्द्रावती नदी नाम रहन गएको किंवदन्ती रहेको छ। पौराणिक कालमा विश्वामित्रको तपोवन पनि पाँच पोखरी क्षेत्रमा रहेको जनविश्वास छ। पाँच पोखरी नेपालीहरूको धार्मिक आस्था, सांस्कृतिक सम्पदा र जैविक विविधताको प्रतीक हो। यहाँको शान्त वातावरण, स्वच्छ तालहरू, हिमालहरूको मनोरम दृश्य र स्थानीय समुदायको आत्मीयता हरेक आगन्तुकलाई लोभ्याउने खालको हुन्छ। यदि तपाईँ प्राकृतिक सौन्दर्यको अनुभवसँगै धार्मिक शान्तिको खोजीमा हुनुहुन्छ भने पाँच पोखरी निश्चय पनि उत्तम गन्तव्य हो।
बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालयले यस वर्ष विभिन्न विधाका 10वटा वृत्तचित्रहरू निर्माण गर्न सुरुवात गरेका छौँ। त्यसै सन्दर्भमा पाँच-पोखरी पर्यटन क्षेत्रको वृत्तचित्र निर्माण सम्पन्न भएको छ। यस वृत्तचित्रका माध्यमबाट पाँच-पोखरी क्षेत्रको प्रचार प्रसारका माध्यमले बागमती प्रदेशमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्दै पर्यटन क्षेत्रको समग्र विकासमा टेवा पुर्याउने हामीले विश्वास लिएका छौँ र आगामी दिनमा पर्यटन क्षेत्रमा र उक्त पाँच-पोखरी पर्यटकीय क्षेत्रमा हामीले पूर्वाधारहरू निर्माण गर्ने र पर्यटन क्षेत्रको लागि के कस्ता पूर्वाधारहरू तयार गर्नुपर्छ त्यसमा चाहिँ हामी योजना बनाउँदै र त्यसको लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ।